के गर्न सकेन?
अब महिलाहरूको झगडा भयो होइन, झगडा भएपछि चाहिँ के मिलेन भन्दाखेरि उनीहरूको अब त्यो उहरू मिलेन के, अब फाइलहरू मिलेन, के मिलेन। अब उताबाट अब नराख्ने भने महेश बस्नेतले पनि अब उसको बुढीसँग नै अब झगडा गर्यो होइन।
ए, महेश बस्नेतले कहाँ नराख्ने भन्नुभयो?
झगडा गरेपछि अब उसको अब घरमा नराख्ने भएपछि अब उसको बुढी पनि आएर उसँग झगडा गऱ्यो नि त। झगडा गरेपछि त अब अदालतले पनि त उसलाई त अब हुँदैन, यो चाहिँ खारेज हुनुपर्छ रिट भनेर भन्यो नि त।
कसलाई नराख्ने भन्नुभयो कि महेश बस्नेतले घरमा?
अनि त्यो भएको कारणले चाहिँ नि अब त्यहाँ चाहिँ नि खारेजको कुरो आयो। त्यो कुरो आएपछि अब यो चाहिँ नि अब कसरी मिलाउने भन्दाखेरि अब आफ्नो बाटो लाग्नुपर्ने जस्तो भयो कि बहुविवाह पनि मिलेन कि। अब पहिलोको श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्याउँदाखेरि बहुविवाह हुन्छ होइन, त्यो बहुविवाहमा नि मिलेन। अनि साथमा बस्दाखेरि चाहिँ नि अब महेश बस्नेतसँग चाहिँ उसको श्रीमती धेरै टाइम बसिरहेको छ र ऊ चाहिँ कान्छीपट्टिको अर्को शोभा पाठक चाहिँ उतापट्टि अब धेरै दिन बसेकै छैन क्या उसँग।
शोभा पाठक
ए, कान्छी हुन् र शोभा पाठक भने।
कान्छी हो त्यसो भए? अँ हो त्यस्तै।